यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, महामानव पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। ओम माने पेमे हुँ, माने पेमे हुँ, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, दिव्यं शरणं गच्छामि। आफ्नै जिउमा सुइया हान्ने कति छन् मान्छे, कोरे सराना टोसान खाने कति छन् मान्छे। नेपालीको पुरोले दुःख छोएको छ, अबलाको आँसु झर्दा धरती रोएको छ। अबदेखि खान्न भन्ने प्रण गराइदे, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। ओम माने पेमे हुँ, माने पेमे हुँ, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, दिव्यं शरणं गच्छामि। बुद्धले घाइते पारी गीता हराएकी छिन्, राम भए वनवासी सीता कराएकी छिन्। दिनरात आमा तिम्रो काखा रितिँदैछ, भूमि जति खाली हुँदै सन्तान सिधिँदैछ। जुन जात भए नि हुन्छ, जुन थर भए नि हुन्छ, धनी भए नि हुन्छ, गरिब भए नि हुन्छ, एउटा विद्वान पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। नमस्कार, म अर्जुन दाहाल। मेरो घर सर्लाही जिल्ला हरियो नगरपालिका वडा नम्बर 9 मा पर्दछ। युट्युब भएर भाइरल भएर चाहिँ मलाई किशोर श्रेष्ठ, पत्रकार किशोर श्रेष्ठले मलाई यस उर्लाबारीमा बोलाउनु भएको थियो। उहाँको मायाले र यस उर्लाबारीका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूको मायाले मलाई यहाँ डोर्याएको छ र मलाई हेर्नु हुनुभएका र मलाई चिरपरिचित देख्नुभएका नदेख्नुभएका आमा दाजुभाइ दिदीबहिनी तथा विदेशमा रहनुभएका छरिएर बस्नुभएका सम्पूर्ण आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मायाले म यस ठाउँमा आएको छु। यो मेरो गीतहरू अब रेकर्ड तुरुन्त हुन गइराखेको छ। तपाईँहरूले सुनिदिनु होला, यसलाई लाइक कमेन्ट गरिदिनु होला, बुझिदिनु होला, तपाईँले माया दिनुहोला भन्दै यो गीत जसरी पनि तपाईँहरू सुनिदिनु होला भन्दै म आफ्नो विचारहरू राखिराखेको छु। आदरणीय बुबा आमा र देशभरि रहनुभएका, छरिएर बस्नुभएका, देश विदेशतिर छरिएर बस्नुभएका आमा बुबाहरूलाई हार्दिक हार्दिक म आभार व्यक्त गर्न चाहन्छु। र यस ठाउँमा ल्याउनुभएका मेरा उर्लाबारीका किशोर श्रेष्ठ पत्रकारज्यूले चाहिँ मलाई यस ठाउँमा लिएर आउनु र दुई शब्द बोल्नु दिनुभएकोमा उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, म अब यसैमा चाहिँ एउटा सानो गीत यो रेकर्ड हुन लागेको यो गीत म हजुरहरूलाई गुनगुनाउन लागिराखेको छु। त्यसकारण हजुरहरू अलिकति सुनिदिनु होला। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, महामानव पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, बुद्ध पठाइदेऊ। ओम माने पेमे हुँ, माने पेमे हुँ, ओम माने पेमे हुँ, माने पेमे हुँ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, दिव्यं शरणं गच्छामि। आफ्नै जिउमा सुइया हान्ने कति छन् मान्छे, कोरेक्स र नाइट्रोसन खाने कति छन् मान्छे। नेपालीको पुल कुरोले दुःख छोएको छ, अबलाको आँसु झर्दा धरती रोएको छ। अबदेखि खान्न भन्ने प्रण गराइदे, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। ओम माने पेमे हुँ, माने पेमे हुँ, ओम माने पेमे हुँ, माने पेमे हुँ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, दिव्यं शरणं गच्छामि। बुद्धले घाइते पारी गीता हराएकी छिन्, राम भए वनवासी सीता कराएकी छिन्। दिन रात आमा तिम्रो काखरी दिँदैछ, भूमि जति खाली हुँदै सन्तान सिद्धिँदैछ। जुन जात भए नि हुन्छ, जुन थर भए नि हुन्छ, जुन जात भए नि हुन्छ, जुन थर भए नि हुन्छ, एउटा विद्वान पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ।
दाइ, अब जस्तो नि यो गीतको मिनिङ के हो त्यो भनिदिनुहोस् न, यो गीतले भन्न खोजेको के हो?
जस्तो दर्शकवृन्द, यो गीतले चाहिँ भन्न खोजेको के भने आज नेपाली आमाका सपुतहरू धेरै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू चाहिँ धेरै जन्मनु भएको छ हैन। चाहिँ मानिसहरू कुलतमा नफसुन्, कुसङ्गतमा नजाउन् हैन। छोराहरू चाहिँ यसरी बाहिर पठाएको छ, मेरो छोरो पढ्छ, डक्टर बन्छ, इन्जिनियर बन्छ, ठुलो ठुलो पाइलट बन्छ, राम्रो ओभरसियर इन्जिनियर बन्छ, राम्रो ठाउँमा पोस्टमा जागिर खान्छ भनेर चाहिँ आमा बुवालाई कति हर्ष हुन्छ। तर छोराहरू चाहिँ कुलतमा, छोरीहरू चाहिँ कुलतमा लागेर ड्रग्स युज गर्न चाहिँ उनीहरू बाध्यता हुन्छन् साथीभाइको सङ्गतले गर्दाखेरि। त्यसकारण यो गीतले बोलेको छ एउटा बुद्ध भगवान जस्तो चाहिँ यो देशमा एउटा महामानव पठाइदिएको उहाँहरूलाई चाहिँ बुद्ध जस्तो चाहिँ एउटा चेतना दिने व्यक्ति यो संसारमा फेरि जन्मन पर्यो, नेपालमा पुनः जन्मन पर्यो, बुद्ध जस्तो एउटा देशमा शान्ति देऊ भन्ने व्यक्ति चाहिँ जन्मनु पर्यो भनेर एउटा बुद्धलाई उद्धृत गरेर चाहिँ यसरी राम भगवान्लाई चाहिँ उद्धृत गरेर राम भगवान् 14 वर्ष वनवास जानुभयो, यसरी उ गर्नुभएको छ। गीतामा भनिएको छ, तिमीले के लिएर आएको थियौ, के लिएर जान्छौ, संसारमा के चाहिँ आएको छ, के के जान्छ, नाङ्गे आएको छ, नाङ्गे जानु छ भनेर भनेको एउटा सार संक्षेप चाहिँ त्यो भगवान्तिर समर्पित गर्दै र कुलतमा नफसुन्, कुसङ्गतमा नफसुन्, राम्रो कर्म गरून्, सत्मार्गमा जाउन्, सत्कर्म गरून् भन्ने उद्देश्यले चाहिँ यो गाना चाहिँ भरिएको हो, कोरिएको हो दर्शकहरूले।
ठिक छ, तपाईँ निकै लामो समयदेखि होइन यो सङ्गीत क्षेत्रमा हुनुहुन्छ, तर तपाईँले जति सफलता पाउनु पर्थ्यो त्यो तपाईँको कुरा सुन्दा अनि तपाईँको यो म्युजिक, यो सङ्गीतप्रतिको लगाव देख्दा त्यो भान हुन्छ कि तपाईँले सफलताको बाटो पाउनु भएन जस्तो पनि लाग्छ।
हजुर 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 हजुर।
त्यो के दाइ सत्य हो?
म सत्य हो, मलाई चाहिँ यसरी मेरो गाउँको मन्त्रीहरू पनि हुनुहुन्थ्यो, महिला तथा समाज कल्याण मन्त्री मिना पाण्डे हुनुहुन्थ्यो। त्यतिखेर पनि मैले दिदीहरूलाई अगुर मलाई चाहिँ एउटा रेडियो नेपालतिर चाहिँ मलाई लगाइदिनुहोस् भन्दा पनि चाहिँ अहिले उहाँ चाहिँ यो संसारमा चाहिँ अर्को मेरो अग्रज दाई हुनुहुन्छ हिमालराज भण्डारी, उहाँ पनि चाहिँ तपाईँको समाज कल्याण परिषदमा चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर पनि झापाकै होला सायद रविन शर्मा दाईहरूले चाहिँ यसरी हिमालराज भण्डारीसँग उहाँको क्लासमेट साथी हुनुहुँदो रहेछ। त्यतिखेर म जाँदाखेरि 52 सालमा रेडियो परीक्षामा चाहिँ स्वर उत्तीर्ण गरेर चाहिँ मलाई मिरा राणा दिदीले चाहिँ 7 दिन पाल्नु भएको छ उहाँले क्षेत्रपाटी ढल्कोमा। अब कुरामै कुरा गर्दाखेरि दर्शकवृन्द, म रामकृष्ण ढकालसँग पनि सँगै गाडीमा यसो गीत गाएर जीवनयापन गर्दै हिँडेको मान्छे, घरबाट न्यून रूपले साह्रै कमजोरी घरको पनि म मान्छे होइन, सामान्य खाना लाउनलाई पुग्ने व्यक्तित्व। त्यही पनि चाहिँ मलाई सङ्गतले गर्दाखेरि उहाँसँग हिँडेँ, सहकार्य गरेँ। बिचमा चाहिँ उहाँले अलिकति उहाँ चाहिँ अलिकति हाइलाइट हुनुभएछ र मलाई चिन्दैन भनेर उसले भनेको हुनाले मलाई साह्रै आक्रोश रिस उठ्यो र मैले आफ्नो एल्बममा पनि किन नचिन्ने गर्यौ तिमीले मलाई भनेर पहिलो एल्बम मैले राखेको थिएँ त्यो गानाहरू पनि। त्यसै गरी चाहिँ आज चाहिँ मलाई सार संक्षेप मैले नपाएर मान्छे व्यक्तित्व नपाएर पनि आफ्नो उकुसमुस भएको स्वरलाई पनि मैले दबाएर राख्न बाध्य भएको छु दर्शकवृन्द। र अहिले मिडियामा जसले पैसा फोको त्यसकोमा चाहिँ गीत हाइलाइट गरिदिन्छन् मिडियाहरूले पनि। जस्तो म अलिकति उदाहरण दिनु, चल्दै नचलेका गीतहरूलाई मिडियाले फोकस गरिदियो भने रात रात हिट हुन्छन्। जस्तो कि बाटोमा कुकुर किचेछ मायालु, चाँपको कच्या कुचुक हड्डी भएछ मायालु, यस्ता गीतहरू रात रात हिट हुन्छ दर्शकवृन्द। मान्छेका मर्म भावना भएका गीतहरूलाई हिट हुन दिँदैन प्रभु, आत्मा बिछोड छ, आत्मा रुन्छ दर्शकवृन्द। त्यसकारण मलाई भोट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हजुरहरूको शरणमा परेको छु, तपाईँहरूको मायाले गर्दाखेरि हात छाती चिरिन्छ दर्शकवृन्द, बक्कानो भएर रुन मन लाग्छ। त्यसकारण हजुरहरूलाई मेरो विनम्र अनुरोधका साथ दर्शकवृन्द मैले हजुरलाई यो कुरा नमन गर्दै म हजुरलाई दुई शब्द यही गर्न लागेको छु।
ठिक छ दाइ, दाइको अनुरोध पनि जाँदा जाँदै दाइको अर्को एउटा एकदमै राम्रो गीत छ नि, हामीलाई सुनाउनु भएको छ, त्यो गीत एकचोटि राखिदिनुहोस् न।
हजुर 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 हस्। यो चाहिँ अहिले चाहिँ के छ भने लोकगीतले पनि अलिकति ठाउँ पाएको हुनाले मैले अलिकति यसमा चाहिँ लिरिक्स हालेर आफ्नै रचना हो यो चाहिँ। अनि तपाईँहरूले माया गरेर पनि लाइक कमेन्ट गरिदिनु होला। नपुगेको ठाउँमा यो शब्द हालेको भए हुन्थ्यो भनेर सेयर गरिदिनु भयो भने म अझ आफूलाई चाहिँ निखार हुने चाहिँ बाटोतिर म अगाडि बढ्छु होला दर्शकवृन्द। अलिकति म गुनगुनाएर सुनाउँछु, हजुरहरू सुनिदिनु होला। सन्डेलाई आइतबार भन्छन् रे, आइतबार भन्छन् रे, औँसी पछि परे गन्छन् रे, मकै भुटेर मकै भुटेर घर सुन्ने भयो नि निर्माया स्वास्नी कुटेर। आइतबार भन्छन् रे, आइतबार भन्छन् रे, औँसी पछि परे गन्छन् रे, मकै भुटेर मकै भुटेर घर सुन्ने भयो नि निर्माया स्वास्नी कुटेर, मकै भुटेर घर सुन्ने भयो नि निर्माया स्वास्नी कुटेर। घरले जाजा बन आइज भन्दैछ, घरले जाजा बन आइज भन्दैछ, कुकुर खाल्टो माझेरी खन्दैछ, काली गोरीलाई काली गोरीलाई बाउ बिनाकी बतासे छोरीलाई तानेर लान्छु मोरीलाई। वन आइज भन्दैछ, वन आइज भन्दैछ, कुकुर खाल्टो माझेरी खन्दैछ, काली गोरीलाई काली गोरीलाई बाउ बिनाकी बतासे छोरीलाई तानेर लान्छु मोरीलाई। दर्शकवृन्द, यो बन्द कोठामा अति नै गर्मीको यो सार छ, त्यसकारण मलाई चाहिँ इन्टरभ्यू किशोर श्रेष्ठले लिइरहनु भएको छ उर्लाबारी भन्ने ठाउँमा। त्यही कारण गर्मीले गर्दाखेरि कता मलाई उकुस मुकुस भइरहेछ क्या, यहाँ फेन्ट होला जस्तो भइरहेछ दर्शकवृन्द। त्यसकारण हजुरको ठाउँमा यति भन्न पाउँदा आफूलाई चाहिँ आभारी व्यक्त गर्दछु। र दर्शकवृन्द, तपाईँहरूको माया ममता म माथि जागोस्, जय होस्।